र उहाँ जस्तो एम्बासडर चाहिँ राजदूत चाहिँ हामीले आजसम्म पाएका पनि थिएनौँ र अब निराला अब पछि पाइन्छ कि पाइँदैन भन्ने किन।
र 5 वर्ष कार्यकाल सकेर गइरहनु भएको छ नेपाल। हजुर जस्तै सलिन, भद्र, सहयोग गर्ने, सानो ठुलो भेदभाव केही नगर्ने व्यक्ति नै यहाँ अरू पनि आओस् भन्ने हामी एक्सपेक्ट गर्छौँ।
उहाँले भन्नुभयो यो देशका राजदूतहरू यहाँ यहीँ पढेर यो देशमा राजदूत भएर आएका छन् भन्दा उहाँले नाम लिँदा म एक नम्बर रहेछु। मलाई बहुतै गर्व लाग्छ।
तपाई हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।
नमस्कार अनि हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई लन्डन नेपाल न्युजमा। म शिव भण्डारी। दर्शकवृन्द, लन्डनको प्लमस्टेड स्थित पशुपतिनाथ मन्दिरले आफ्नो 4 वर्षे कार्यकाल सकेर स्वदेश फर्किन लागेका बेलायतका लागि नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीको विदाई तथा सम्मान कार्यक्रम गरेको छ। लन्डन नेपाल न्युजका लागि हाम्रा सहकर्मी प्रकाश कणेलले तयार पारेको एक स्थलगत रिपोर्ट प्रस्तुत गर्नेछौँ। लन्डनको प्लमस्टेडमा अवस्थित पशुपतिनाथ मन्दिरमा गत शनिबार आयोजित एक कार्यक्रमका बीच राजदूत सुवेदीको विदाई तथा सम्मान कार्यक्रम गरिएको हो। कार्यक्रममा मन्दिरको तर्फबाट मन्दिर व्यवस्थापन समिति अध्यक्ष नरेन्द्र कण्डेल सहित पण्डितहरू, मन्दिर व्यवस्थापन समितिका पदाधिकारीहरू, ट्रस्टी लगायतले राजदूत सुवेदी दम्पतिलाई जमराको माला लगाएर विदाई तथा शुभकामना सन्देश साटासाट गरेको यो दृश्य हेरौँ।
हजुर एक त्यहाँदेखि गरेर बेलुकासम्म कोही होइन नि। एमबिसीको पछाडि ब्याकग्राउन्डमा अनेक पार्टी गरिए, नेता आए, मन्त्री आए, ब्रिटिस सरकारका प्रभुहरू आए, यिनीहरूका राजकुमारहरू, युवराजहरू आए होइन। त हामीले चारतिर ऊ राखेर यज्ञ थोरै गरे, पुरै चार ऊ राखेर पुरै।
सम्मान तथा विदाई कार्यक्रममा भावुक देखिएका राजदूत सुवेदीले आफ्नो कार्यकालमा साथ दिने सबैप्रति आभार व्यक्त गरे।
र पशुपतिनाथ मन्दिरसँग नेपाली राजदूतावासको सम्बन्ध, पशुपतिनाथ मन्दिरसँग सम्बन्ध नहुने त को नेपाली होला र? पहिलो कुरा त पशुपतिनाथ शब्दले नै हामी नेपालमा या विश्वभर जहाँ छरिएर रहेका छौँ सबै नेपालीहरूको एक किसिमको धार्मिक, सांस्कृतिक आस्थाको, अध्यात्मको, धर्मको सम्बन्ध हुन्छ नै।
सहभागीको प्रशंसाले आफूमाथि थप जिम्मेवारी थपिएको महसुस भएको बताउँदै उनले भने, म जहाँ भए पनि तपाईहरूलाई सहयोग र साथ दिइ नै रहनेछु। हेर्नुहोस् राजदूत सुवेदीको यो भावुक शब्दहरू।
म आज पनि विद्यार्थी जस्तो छु, हरेक दिन सिकिरहेको छु, सिक्न पनि पाएँ। यो देश किन बिर्सन्थेँ? अनि यही देशमा राजदूत भएँ, यही देशमा नेपालको झन्डा फहराएर हिँड्ने, नेपालमा झन्डा, राष्ट्रिय झन्डा फहराउनलाई कम्तीमा पनि मन्त्री हुनुपर्छ। म यो उमेरमा एउटा सामान्य पूर्वी नेपालको सानो गाउँमा जन्मेको एउटा किसानको छोरो हुँ। देशको राष्ट्रिय झन्डा आफूले चढ्ने कारमा फहराएर हिँड्ने यो देश म किन बिर्सन्थेँ? म त यो देश बिर्सन सक्दिनँ। म दुईटै कुरा हजुरहरूलाई मात्रै अनुरोध गर्न चाहन्छु। पहिलो कुरा, हजुरहरूले पनि जति वर्ष बस्नुहुन्छ बाँचुन्जेल बस्नुहोस्, तर नेपाल भन्ने चिजलाई, नेपाल भन्ने देशलाई नबिर्सनुहोस् र आफूलाई नेपाली हुँ भन्ने कुरा पनि नबिर्सनुहोस्। र दोस्रो मेरो अनुरोध चाहिँ, हामी पूर्व मेचीदेखि महाकालीका दाजुभाइ दिदीबहिनीहरू यो देशमा छौँ, हिमाल, पहाड, तराई, मधेसका नेपालीहरू यो देशमा छौँ, राई, लिम्बू, गुरुङ, मगर, छेत्री, बाहुन, तामाङ, नेवार, शेर्पा सबै जात जातिका नेपालीहरू यो देशमा छौँ। हामी सबैले हाम्रा आफ्ना राजनीतिक आस्थाहरू होलान्, भौगोलिक क्षेत्रहरू होलान्, सामाजिक निष्ठाहरू आस्थाहरू होलान्, पेसागत भिन्नताहरू होलान्, तर हामी सबैभन्दा माथि र सबैभन्दा पहिले हामी नेपाली हौँ, त्यो कुरा पनि हामीले बिर्सनु हुन्न। र यी विभिन्न जात जाति, क्षेत्र, आस्था, धर्म, पेसाका नेपालीहरू बीच सहिष्णुता पनि आवश्यक छ, समझदारी पनि आवश्यक छ, भातृत्व पनि आवश्यक छ, एकता पनि आवश्यक छ। सुख पर्दा सँगै हाँस्ने हाँस्नु नाच्नु पनि आवश्यक छ, दुःख पर्दा सँगै अँगालो मारेर रुनु पनि आवश्यक छ। त्यसैले म आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली भएर बाँच्न, नेपाली भएर हाँस्न पनि अनुरोध गर्छु र एकता, सहिष्णुता, समझदारी, भातृत्व राखेर सुखमा मिलेर नाच्न, सुखमा मिलेर हाँस्न र दुःखमा मिलेर रुन पनि म अनुरोध गर्छु।
मन्दिर व्यवस्थापन समिति अध्यक्ष नरेन्द्र कणेलले प्रतिकूल अवस्थाका बावजुद आवश्यक सतर्कता र सावधानी अपनाउँदै कार्यक्रम गरिएको भन्दै राजदूत सुवेदीको प्रशंसा गर्दै उनले 4 वर्षको अवधिमा दूतावासको संरचना परिवर्तनसँगै नेपाली समुदायसँगको सम्बन्ध पनि प्रगाढ बनाएको बताए।
तपाईहरुले यस्तो कोभिडको बेलामा पनि यसरी आएर हाम्रो जुन नियम बनाएका थियौँ त्यो नियम पालन गर्दै एउटा सभ्य तरिकाले जुन आज कार्यक्रम सफल पार्न जुन योगदान दिनुभयो त्यसको लागि म सबैलाई धन्यवाद दिँदै महामहिमज्यूलाई म विशेष धन्यवाद दिनैपर्छ। उहाँले त्यो बेलामा आएर मैले सम्पूर्ण सहयोग गर्छु भन्ने जुन उहाँले एउटा उत्साह दिनुभयो नि, त्यसले मलाई अझ इन्करेज गर्यो अझ। त्यही भएर मैले हाम्रो महामहिम हाम्रो सरी माननीय मन्त्रीजी आउँदा पनि उहाँलाई ल्याएँ। हाम्रो यो कार्य कन्टिन्यू दियो। आज हामी यो अवस्थामा आइपुगेका छौँ। यसमा पनि हजुरको पनि ठुलो साथ छ, सहयोग छ। हामी कहिले पनि भुल्ने छैनौँ। ठ्याक्क लकडाउन सुरु भयो तर पनि हामीले मन्दिर सञ्चालन गर्न हामी सक्षम भयौँ। त्यति मात्र होइन, लकडाउनको बेलामा यो मन्दिरले यहाँ दुःखमा परेका विभिन्न विद्यार्थीहरूलाई जतिचोटि आए पनि हामीले यहाँ दाल चामल खाद्यान्नहरू दिएर पठाएका थियौँ।
रात बाँडेको
यो मन्दिरले त्यसरी राहत दिने पनि काम गर्यो। अब यसले आफ्ना धार्मिक कुरा त गरिरहेको छ, हामी सबैलाई जानकारी नै छ। यसले गर्नुपर्ने काम यत्रो अनुभवी गुरु हामीसँग हुनुहुन्छ। महामहिमजीले भनिहाल्नुभयो, उहाँले 4-5 वटा देशमा भेटिराखेको हाम्रो एकदम होइन यत्रो अनुभवी पण्डित पनि हामीसँगै हुनुहुन्छ। अझ उहाँलाई मैले पहिला उहाँ अरू अरू कतातिर हुनुहुन्थ्यो, जसरी भने यहाँ ल्याएर अब मेन मूल पण्डित गराएर हामीले मन्दिरमा राख्न पाएको छु। म त्यसमा आफूलाई पनि आभारी सोचेको छु।
मन्दिर व्यवस्थापन समितिकी सचिव कल्पना त्रिपाठीले सञ्चालन गरेको कार्यक्रममा उपाध्यक्ष डाँसु पाण्डेले स्वागत मन्तव्य दिएका थिए।
आदरणीय महामहिमज्यू, यहाँ बेलायत बस्दासम्म जे जति माया हामी नेपालीले महसुस गरेको कुरा के छ भने कसैलाई धेरै कसैलाई थोरैको महसुस हामीले कसैले पनि गरेको अनुभूति मैले पाएको छैन, नेपाली समाजले पाएको छ जस्तो लाग्दैन। समान रूपमा जुन खालको माया ममता दिएर अब यो आफ्नो यो कार्यकाल सफलतापूर्वक कूटनैतिक रूपमा विशेष सफलता प्राप्त गरेर आफ्नो कार्यकाल पुरा गरेर स्वदेश फर्कँदै हुनुहुन्छ। स्वदेश फर्किए तापनि यो मन्दिर विकासका लागि हजुरलाई हामीले छोड्नेवाला छैनौँ। उहीँ गए पनि पछि चाहिँ लाग्नेछौँ। हामीले अरू धेरै विकासहरू गर्नुपर्नेछ, यो मन्दिरलाई धेरै विस्तार गर्नुपर्नेछ। उहाँ गइसकेपछि अझै ठुलो सहयोग हुन्छ भन्ने हामीले अपेक्षा पनि राखेका छौँ। अनि त्यो हजुरको व्यक्तिगत जीवनको उचाइ अझ त्यो नेपाल सरकारको उच्चतम बिन्दुमा पुगेर समाप्त होस्।
उक्त अवसरमा मन्दिरका मूलगुरु ज्योतिष पण्डित नीलहरि घिमिरेले राजदूत सुवेदीले गरेका काम कारवाही, उपलब्धि र बेलायत नेपाल कूटनीतिक सम्बन्ध विस्तार लगायतमा डाक्टर सुवेदीको सक्रियताबारे प्रशंसा गरेका थिए।
र यो मन्दिरबाट हामीले यहाँ महामहिमज्यूलाई स्वागत गर्ने मौका पनि पाएका थियौँ र आज हामी बिदा गर्दैछौँ। मन पनि दुखिरहेको छ र उहाँ जस्तो दूतावासमा जस्तो एम्बेसडर उहाँ आउनुभयो, यहाँ मेरो मात्रै भनाइ होइन, यो धेरैको भनाइ छ, म त्यो ठाउँ ठाउँमा पुग्छु। र उहाँ जस्तो एम्बेसडर चाहिँ राजदूत चाहिँ हामीले आजसम्म पाएका पनि थिएनौँ र अब निराला अब पछि पाइन्छ कि पाइँदैन भन्ने, किन उहाँले आएदेखिबाट सांस्कृतिकदेखि लिएर कवि साहित्यदेखि लिएर हरेक कार्यक्रम सबैलाई समेटेर उहाँले सबैलाई भेटेर गाउँ गाउँ ठाउँ ठाउँ बेलायतको ठाउँमा पुगेर अन्त्यमा दूतावासभित्र कहिले पनि नभएको ठुलो महायज्ञ गरेर यहाँ बेलायतमा भरि भएका पण्डितजीहरू सबैलाई जुटाएर हवन यज्ञ गरेर आनन्दजी छुट्नु भएको थियो र अस्ति लैजाने कुरा थियो, उहाँलाई फेरि मौका मिल्यो, आज बल्ल परिचय गराउने मौका पाइयो र विशेष यज्ञ गरेर सम्पूर्ण भक्तजनहरूको शान्तिको लागि उहाँले त्यति पनि सबै कुरा गर्न भ्याउनुभयो र हामी एकदमै खुसी छौँ। र उहाँ जहिले जहाँ भए पनि बेलायतसँग चाहिँ सायद मलाई लागेको छ उहाँ जुडेरै बस्नुहुन्छ, किन उहाँ यहीँ पढेर जानुभएको, त्यसपछि यहीँ दूतावासमा फेरि एम्बेसडर भएर पनि आउनुभयो र यहाँ सबैसँग यति यति माया मोह र यति एउटा सम्बन्ध गाँसिएको छ, त्यो सम्बन्ध जारी नै रहनेछ भन्ने आशा राख्दछौँ।
कार्यक्रममा मन्दिर व्यवस्थापन समितिका पण्डित आनन्द लोहनी, पूर्व अध्यक्ष सहदेव गिरी, ट्रस्टी सदस्य विनोद ग्यावाली, सहसचिव जीवन वाग्ले, सरिता वाग्ले, नारायण खरेल, कृष्ण खरेल, राधा सापकोटा, सुदेशा बजगाई, युवा सदस्य पंकज पौडेल, आजीवन सदस्य राजन खकुराल लगायतले राजदूत सुवेदीलाई शुभकामना टक्राएका थिए।
यहाँहरू सबैलाई नमस्कार। जुन नेपाल अथवा नेपालभन्दा बाहिर संसारभरि छरिएर रहनुभएका सम्पूर्ण नेपाली महानुभावहरूमा यो आज दसैँको पूर्णिमालाई बिदा गर्दै अब आउने दिनहरूलाई स्वागत गर्दै आज हामी बेलायतको यस पशुपतिनाथ मन्दिरको प्राङ्गणमा नेपाल राजदूतावासबाट महामहिम डाक्टर सूर्यबहादुर सुवेदीज्यूको आगमनमा हामी एउटा यो सानो कार्यक्रम व्यवस्थापन समितिले राखेको थियो। त्यसमा म पनि तथागत ट्रस्टीको
समितिमा उहाँले
हजुरको।
र चाहिँ अहिले हामी सामाजिक दूरी कायम गर्नुपर्ने हुनाले हामीले मन्दिरभित्र गर्न सक्दैनौँ। हामीले जुम मार्फत, अनलाइन मार्फत हामीले योगा गर्दैछौँ र हामी सबै जुम अनलाइनमा जोडिएर योगा गत शनिबारबाट गर्दैछौँ र यहाँहरू सम्पूर्णलाई हाम्रो योगा क्लासमा जोइन भएर फाइदा लिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु।
नेपाली राजदूत महामहिम राजदूत सुवेदीज्यूको उपस्थितिमा यो छोटो समयमा यो कार्यक्रममा उपस्थित हुन पाएँ। उहाँको साथ सहयोग धेरै सपोर्ट धेरै नै दिनुभयो उहाँले। साथै यस कार्य समितिका आदरणीय अध्यक्ष श्री महेन्द्र कँडेलज्यूले गर्नुभएको यो मन्दिरसँगको प्रगति धेरै असराहनीय छ, धेरै नै एउटा काबिले तारिफ छ भन्छ हिन्दीमा। त्यो किसिमको उहाँले काम गर्नुभएको छ। मन्दिरलाई एक्सटेन्सन गर्नेदेखि लिएर मन्दिरलाई यो देशको रुल्स अनुसार अगाडि बढाइरहनु भएको छ, एक्सटेन्सन गर्नुभएको छ। धेरै नै यो उच्च तारिफ गर्न योग्य छ।
देश विदेश ग्लोबल्ली जतापट्टि छरिएर रहनुभएको सबैमा मेरो नमस्कार। र अब आज पूर्णिमाको दिनसम्म दसैँ हुन्छ नै हाम्रो। अब तिहार पनि आउँदैछ। दसैँ तथा आउँदै गरेको तिहारको हजुरहरू सबैलाई हार्दिक मनमोहक शुभकामना। पशुपतिनाथले हामी सबैको कल्याण गरून्।
ल यति भन्दै शिव भण्डारीजी आज विशेष कारणले आउन सक्नु भएन। भविष्यमा उहाँले पनि धेरै सहयोग गर्नुभएको छ हामीलाई। तपाईँहरू आइदिनु भयो, यसरी कभरेज गरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई विशेष धन्यवाद दिँदै यति नै भनौँ आजलाई।
दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19ले पारेको प्रतिकूल असरको असहज अवस्थामा पनि आवश्यक सतर्कता सहित सहभागी हुने कार्य समितिका पदाधिकारी, ट्रस्टी एवं सबै सहयोगीप्रति मन्दिर समितिले आभार प्रकट गरेको समितिकी सचिव कल्पना त्रिपाठीले लन्डन नेपाल न्युजलाई बताउनु भएको छ।
के पनि म सम्झन चाहन्छु भने लास्ट इयर यसै दिनको, यसै आजकै दिन हजुरले धेरै पोजिटिभ प्रतिबद्धताहरू गर्नुभएको थियो र हजुरको माताश्रीले पनि धेरै आशीर्वाद दिनुभएको थियो। त्यसैको फलस्वरूप आज हामी अघि हजुरले भनि नै हाल्नुभयो, यो सानो पशुपतिनाथको प्राङ्गण अलिकति फराकिलो भएको हजुरहरूले देख्नुभयो र त्यसै गरी सानो घन्टीको सङ्केतमा ठुलो घन्टी अवश्य पनि हुनेछ र हामी दुखी सबैजना थियौँ, तर अब हजुरको यो बाचा प्रतिबद्धता म बेलायतको माटोलाई चिन्नुभएको नेपालीको ढुकढुकीलाई कथा व्यथालाई राम्रोसँग निहाल्नु भएको, नजिकबाट महसुस गर्नुभएको, छाम्नुभएको हाम्रो महामहिमज्यूले बेलायतवासीलाई पनि भुल्नुहुने छैन, बेलायतलाई पनि भुल्नुहुने छैन भन्ने हामी विश्वस्त भइसकेका छौँ।
दर्शकवृन्द, लन्डनको प्लमस्टेड स्थित पशुपतिनाथ मन्दिरले 4 वर्षे कार्यकाल सकेर स्वदेश फर्किन लागेका बेलायतका लागि नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीको विदाई तथा सम्मान कार्यक्रमको एक स्थलगत रिपोर्ट प्रस्तुत गर्यौं। तपाई भने हेर्दै गर्नुहोला London Nepal news. Thank you so much for watching London News.
तपाई हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।